आजको राशिफल आज मिति 2082 साल चैत महिनाको 13 गते आज शुक्रबार रहेको छ। तदनुसार 2026 मार्चको 27 तारिक मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो रहनेछ, अरू केही नसके पनि कमसेकम हामीले दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गरेर दिनको सुरुवात गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै सकारात्मक, एकदमै ऊर्जावान हुने भएका कारणले गर्दाखेरि यहाँहरूलाई म सबैभन्दा पहिला पञ्चाङ्ग खण्ड श्रवण गराउनेछु र तत्पश्चात राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ। तपाईँ विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने पनि, काम गर्दै हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि कमसेकम अरू केही नसके पनि दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्ने गर्नुभयो भने पनि यहाँहरूको दिन एकदमै राम्रो हुनेछ। त्यो भएर आउनुहोस्, ढिला नगरिकन पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड पनि हामीले प्रस्तुत गर्नेछौँ। शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुरा थोरै समयमा सबै कुराको जानकारी दैनिक रूपमा हामीले दिने प्रयास गर्दै आएका छौँ। मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ सबैजनालाई स्वागत छ। शुभ बिहानी। बिहान आज सूर्योदय 6:02 र बेलुका 6:18 सूर्यास्त हुनुहुनेछ। दिनमान आज 12 घण्टा 16 मिनटको रहेको छ भने रात्रिमान 11 घण्टा 43 मिनटको आज रहेको छ। आज विशेष दिन रहेको छ। आज रामनवमी व्रत रहेको छ, राम जयन्ती रहेको छ। विशेष गरेर हिन्दू धर्मावलम्बीहरूका लागि आजको दिन एकदमै दिव्य दिन रहनेछ। हजुरहरूले भगवान रामचन्द्रको पूजा गर्ने, रामचन्द्र भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्ने आजको दिन एकदमै राम्रो हुनेछ। हामीले कसरी उपासना गर्ने, विधि के रहेको छ, सबै कुराको जानकारी प्रदान गरिसकेका छौँ। यहाँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। मयूर टिभीमा हामीले प्रसारण गरिसकेका छौँ। युट्युब च्यानलमा हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। फेसबुकतिर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, टिकटकबाट पनि हेर्न सक्नुहुनेछ। आज विशेष अग्नि रुद्री दुवै जुरेको छ। हजुरहरूले घरमा अग्निरुद्री केही गराउँदै हुनुहुन्छ भने पनि आज एकदमै राम्रो दिन। त्यसै गरेर आज हाम्रो प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। आजको दिन एकदमै दिव्य रहेको छ। विशेष गरेर हाम्रो देश अझ राम्रो होस्, विकास होस्, भगवानसँग यही कामना पनि हामी गर्दछौँ। रौद्र नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ। शुक्ल पक्षको आज नवमी तिथि रहेको छ। 16 घडी 15 पला 0 विपला यानि कि 12 बजेर 32 मिनटसम्म रहनेछ। तदुपरान्त आज दशमी तिथि लाग्नेछ। आज शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईँले आज विशेष काम गर्दै हुनुहुन्छ भने भगवान रामचन्द्रलाई स्मरण गरेर कुनै पनि कामको सुरुवात या थालनी तपाईँले आज गर्न सक्नुभयो। पुनर्वसु नक्षत्र 29 घडी 12 पला 12 बजेर विशेष गरेर 5 बजेर 43 मिनटसम्म रहनेछ भने योग अन्तर्गत अतिगण्ड नाम गरेको योग रहेको छ। कर्ण आज विशेष गरेर कौलव नाम गरेको कर्ण रहेको छ। सूर्य मीन राशिमा, त्यसै गरेर मिथुन राशिमा देवगुरु बृहस्पति, चन्द्रमा मिथुन राशिमा गोचर गरिरहनु भएको छ। सामान्यतया अब हामीले दिनमान बार बेलाको जानकारी पनि हजुरहरूलाई दिनेछौँ। कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ त्यसको पनि हजुरहरूलाई सबै जानकारी हामी दिनेछौँ। सबैभन्दा पहिला राशिफल खण्ड प्रस्तुत गरौँ। मेष राशि, तपाईँको मेष राशि हो भने आजको दिन साहसमा अत्यन्तै वृद्धि हुने दिनका रूपमा रहेको छ। सञ्चार क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि राम्रो। साथीभाइ दिदीबहिनीको साथ र सहयोग एकदमै राम्रो मिल्ने देखिन्छ। काममा अलिकति सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। उत्साह उमङ्गमा आज वृद्धि हुनेछ। विदेशमा हुनुहुन्छ भने केही सिक्न मिल्ने, सिक्ने अवसरहरू तपाईँले पाउन सक्ने सम्भावनाहरू एकदमै राम्रो रहने दिन आज रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कार्तिकेय भगवानलाई स्मरण गर्नुहोला। 88% तपाईँको लागि भाग्य प्रतिशत आज रहनेछ। कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज सामान्यतया खर्चमा केही वृद्धि हुन सक्छ, अलिकति विचार पुर्याउनु पर्नेछ। बोलीको राम्रो प्रभाव पर्नेछ। पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि विवादहरू छ भने त्यो विवादहरू चाहिँ केही सल्झिन सक्ने, विवादहरू चाहिँ टुङ्गिन सक्ने सम्भावनाहरू रहेको छ। बचत तपाईँले गर्न सक्नुहुनेछ। पारिवारिक वातावरणमा आजको दिन व्यतीत हुनेछ। जिम्मेवारीहरू पनि सामान्य केही बन्न सक्छ। धैर्यताको साथमा अगाडि बढ्नुभयो भने आजको दिन एकदमै सकारात्मक र ऊर्जावान हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। माता लक्ष्मी महारानीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 71%। त्यसैगरी आज पूर्व दिशा तपाईँको लागि राम्रो रहनेछ। मिथुन राशि, आज तपाईँको मिथुन राशि हो भने आजको दिन सामान्य ऊर्जा, साहस, धैर्यता सबै बढ्ने दिन, आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। किनभने तपाईँकै राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। कार्यमा सफलता मिल्नेछ। साथीभाइको साथ र सहयोग तपाईँलाई मिल्न सक्नेछ। आजको दिन तपाईँको लागि एकदमै सकारात्मक, र राम्रो हुने स्थितिहरू बनेको छ। मनमा उत्साह उमङ्ग पनि वृद्धि हुने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि 6 रहेको छ। हरियो रङ तपाईँको लागि शुभ रहनेछ। आज भगवान नारायणलाई स्मरण गर्नुहोला। 92% तपाईँको आज राम्रो रहेको छ, भाग्य प्रतिशत रहेको छ। त्यसै गरी कुरा गरौँ कर्कट राशि। कर्कट राशि तपाईँको हो भने यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता आज पनि तपाईँले अपनाउनु पर्नेछ। एकान्तमा बस्नुहुन्छ, अध्यात्ममा हुनुहुन्छ, अध्यात्मसँग जोडिनु भएको छ भने आजको दिन एकदमै राम्रो हुनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो, भावनात्मक रूपमा अत्यन्तै राम्रा कार्यहरू तपाईँले गर्न सक्ने स्थितिहरू आज बन्न सक्छ। धैर्यताको आवश्यकता भने देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 79% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। सिंह राशि, तपाईँको सिंह राशि हो भने आम्दानीको क्षेत्र राम्रो रहनेछ। मित्रको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। दीर्घकालीन केही योजनाहरू बनाउनु भएको छ भने कार्यान्वयनतर्फ लगाउन सक्नुहुनेछ। उत्साहमा पनि आज वृद्धि हुनेछ। साहस, आँट, धैर्यताले अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक हुन सक्छ। शुभ अङ्क 1, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। भगवान सूर्यलाई स्मरण गर्नुहोला। 91% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आजको दिन लक्ष्य प्राप्तिका लागि तपाईँले अलिकति सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। जिम्मेवारीहरू बढ्न सक्छन्। अलिकति आँट, साहस, धैर्यताको साथमा अगाडि बढ्नुपर्नेछ। आज विशेष लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भने सामान्य लगानीहरू गर्न सक्नुभयो। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ लाभहरू लिन सक्ने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। 89% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ तुला राशि। आज तुला राशिका लागि भाग्यले साथ दिने अनुकूल समय तपाईँको लागि रहन सक्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, सक्रियताको साथमा तपाईँले कार्य गर्न सक्नुहुनेछ। पूर्णताका साथमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक ऊर्जा, सकारात्मक सोच विचारको वृद्धि तपाईँमा हुनेछ। आजको दिन एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। माता दुर्गालाई स्मरण गर्नुहोला। 90% भाग्य तपाईँको आज रहनेछ, भाग्य प्रतिशत रहनेछ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने सार्वजनिक क्षेत्रमा केही पनि निर्णयहरू लिनुपर्नेछ र विशेष गरेर कुनै पनि त्यस्ता कर्मको निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। अचानक केही परिवर्तनहरू हुन सक्ने, स्थानान्तरणहरू हुन सक्ने सम्भावना भने रहन सक्छ। केही स्थानहरू परिवर्तन गर्ने विचारमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। भविष्यका लागि केही योजनाहरू तपाईँले आज बनाउन सक्नुभयो। मन अलिकति अशान्त भयो हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 79% आज तपाईँको राम्रो रहनेछ। कुरा गरौँ धनुराशि। धनुराशि तपाईँको भने दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारी व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने राम्रो रहन सक्छ। अर्काको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो, अर्काको कुनै पनि कुरालाई मानेर अगाडि बढ्दाखेरि तपाईँको लागि आज राम्रो रहनेछ। साथी नजिकका मानिसहरूबाट साथ र सहयोग पनि पाउन सक्नुहुनेछ र गृहस्थीहरूका लागि आजको दिन एकदमै सकारात्मक रहनेछ। केही निर्णयहरू लिनु परेको खण्डमा पनि तपाईँले साथीभाइसँगको कुराकानी गरेर अरूको कुरालाई मानेर अगाडि बढ्नुभयो, निर्णयहरू लिनुभयो भने अझ राम्रो हुनसक्छ। शुभ अङ्क आजलाई 3, शुभ रङ रहेको छ पहेँलो रङ। हनुमानजीलाई स्मरण गर्नुहोला, राम्रो रहनेछ। 79% तपाईँको आज भाग्य प्रतिशत रहनेछ। कुरा गरौँ मकर राशि। तपाईँको मकर राशि हो भने आज केही प्रतिस्पर्धाहरू बन्न सक्छ। कार्यक्षमतामा अलिकति ढिला हुन सक्ने, जिम्मेवारीहरूमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। लगनशीलतामा पनि वृद्धि हुनेछ। आजको लागि विदेशमा हुनुहुन्छ भनेदेखि आर्थिक दृष्टिकोणले आजको दिन एकदमै राम्रो। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशि तपाईँको यदि हो भने तपाईँहरूका लागि आजको दिन सृजनशीलतामा वृद्धि हुन सक्छ। तपाईँ कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो तपाईँको लागि हुन सक्ने स्थितिहरू बनेको छ। सामान्यतया सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहनेछ। त्यसै गरेर मान सम्मान बढ्नेछ। सन्तानको पक्षबाट विशेष लाभहरू मिल्न सक्ने, सन्तान सुखमा वृद्धि हुने दिनका रूपमा रहेको छ। शुभ अङ्क 6, शुभ रङ रहेको छ कालो रङ। कृष्णजीलाई स्मरण गर्नुहोला। 91% भाग्य प्रतिशत तपाईँको आज रहेको छ। मीन राशि। मीन राशिका लागि घरमा एकदमै सुख शान्तिको वातावरणहरू मिल्न सक्छ। तपाईँले गर्न खोज्नुभएको कामहरूमा केही ढिला सुस्ती पनि हुन सक्ने सम्भावनाहरू सामान्य देखिन्छ र स्थायी सम्पत्तिको केही विवादहरू थिए भने ती विवादहरू चाहिँ सुल्झिन सक्छ। विदेशमा हुनुहुन्छ भनेदेखि प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन एकदमै उत्तम, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ।
पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। 81% तपाईँको आज भाग्य प्रतिशत रहनेछ। यो त हामीले आजको राशिफल खण्ड प्रस्तुत गऱ्यौँ। हजुरले डिटेल्समा बुझ्नको लागि अनलाइन मार्फतबाट हजुरहरूले चिनाहरू हेराउन सक्नुहुनेछ। हामीले 50% डिस्काउन्टका साथमा थोरै कस्टमा हजुरहरूको सबै कुराहरूको जानकारी दिइरहेका छौँ। हजुरहरूले पनि यो अवसरमा हजुरहरूले पनि आफ्नो कुण्डलीहरू हेराउन बुझाउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ आजको दिनमानको कुरा गर्नेछौँ, बार बेलाको कुरा गर्नेछौँ। बिहान 6:02 चर समयको सुरुवात हुनेछ 7:34 र 7:34 बिहान 9:06 लाभ समय रहनेछ। बिहान 9:06 10:38 अमृत समय एकदमै राम्रो समय रहनेछ भने 10:38 12:10 काल समय, 12:10 1:42 शुभ समय, 1:42 3:14 रोग, 3:14 4:46 उद्वेग, 4:46 6 बजेर बेलुका 6 बजेर 18 चर समय रहनेछ। त्यस पछाडि बेलुकाको समय 6:18 7:46 फेरि चर समय रहनेछ भने 7:46 9:12 बेलुका रोग समय अनि 9:12 10:39 बेलुका काल समय रहनेछ। बेलुका 10:39 रात्रि 12:06 लाभ समय, रात्रि 12:06 1:33 उद्वेग समय, 1:33 3 बजेसम्म शुभ समय र 3 बजेबाट बिहान 4:27 अमृत समय र बिहान 4:27 5:54 चर समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। नागको शिर आज पश्चिममा छ र सामान्यतया हजुरले सम्पूर्ण आज जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजन र हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यहाँहरूले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामी बिच जोडिनुहोला। हामीले सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्ने प्रयास र प्रयत्न गर्दै आएका छौँ। पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ भने सबैको आनन्दका साथमा हजुरहरूले कमसेकम पञ्चाङ्ग बार बेला सुनेर दिनको सुरुवात गर्नुभयो भने यहाँहरू सबैको दिन एकदमै राम्रो हुने भएका कारणले गर्दाखेरि चाहिँ हामीले यी सबै कुराको जानकारी दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक बनोस्, ऊर्जावान बनोस्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।